सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूलाई जन्म दिने आफ्नो आमा हराएर आज पुसको 25 गते आफ्नो आमा खोज्न अहिले उहाँ आदरणीय व्यक्तित्व चितवन भरतपुर स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। म आमाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आमा यहाँबाट हराउनु भएको होइन, भारतबाट सम्पर्कविहीन आमा भारतको पटनाबाट कहाँ जाने क्रममा हैदराबाद, भारतको पटनाबाट हैदराबाद जाने क्रममा आमा सम्पर्कविहीन हुनुहुन्छ।
हजुर, दानापुर हैदराबाद।
म भारतमा रहनुहुने सबै नेपाली जनहरूलाई, विभिन्न सङ्घ संस्थामा आबद्ध सबै नेपालीहरूलाई म आग्रह गर्छु, हजुरले कहीँ कतै कुनै अवस्थामा उहाँ आमालाई भेट्नु भएको छ भने खबर गरिदिनुहोस् अथवा हजुरले खोज्न प्रयत्न गरिदिनुहोस्। आफूलाई जन्म दिने आफ्नो भगवान रूपी आमा आज हराउँदाको पीडा, त्यही माथि पनि परदेशी भूमिमा हराउँदाको पीडामा परिवार हुनुहुन्छ। भेटिने आशामा अहिले उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार दाई, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दीपक बोटे बोट।
दीपक बोट। हजुरको घर कहाँ?
मेरो घर नवलपरासी हो। मम्मीहरू चाहिँ उहीँ ठोरी बस्नु, काउसती 15 गोछडा।
नवलपरासी कुन ठाउँ? काउसती 15 गोछाडा। ए, अनि मम्मीहरू बस्ने उतै
हजुर, मम्मीहरू बस्ने ठोरी यता पर्सा जिल्ला ठोरी, भिखना ठोरी।
पर्सा ठोरी।
हजुर, पटना बाबा उता हैदराबाद हुनुहुन्छ, अनि उहाँलाई भेट्न भनेर दुईजना निस्किनु भएको, सासू आमा र अनि मेरो आमा सम्धिनी होइन।
पटना कसरी पुग्नुभयो? को को जानुभएको थियो यहाँबाट? ए, दुईजना जानुभएको, दुइटै हराउनु भयो?
अनि त्यहाँबाट यो ट्रेन चढिसकेपछि उहाँ चाहिँ जे होस् यो के भन्ने सटना भन्ने ठाउँसम्म, जस 500 किलोमिटर अगाडिसम्म चाहिँ उहाँहरू खानापिना खाएर 11 बजे रातिको समयमा सुत्नु भएपछि अनि सतनाबाट चाहिँ अगाडि जबलपुर पुग्दासम्म चाहिँ अब सुत्नु भएको उहाँ सासूले चाहिँ थाहै भएन छ। मम्मी चाहिँ अब जबलपुर पुगेर उठ्दाखेरि चाहिँ मम्मी हुनुहुन्थेन र त्यही बिचमा कहाँ झर्नु भएछ है।
के नाम रे आमाको?
सीतादेवी बोटे,
सीतादेवी भोट। कति वर्षको हुनुहुन्थ्यो?
55 वर्ष।
55 वर्षको।
हजुर, बलिराम बोट।
हजुरको बुवाको नाम? बलिराम। त्यस्तो आमा बिरामी त्यस्तो त केही होइन,
केही पनि हुनुहुन्थेन, एकदम राम्रै नर्मली जानुभएको हो।
बुवा उहीँ हुनुहुन्छ।
बुवालाई भेट्नलाई जानुभएको।
खोज्न त्यहाँ प्रयास गर्नुभयो, कहीँ खबर पाइएन।
खोज्ने प्रयास उहाँबाट गरेको, खै केही ऊ सिसिटिभी आज 5 दिन हुँदैछ।
कति दिन भयो आज हराउनु भयो? 5 दिन है।
हजुर, हामी पनि खोज्न गएर मेन मेन जङ्सनमा पनि पुगेर आयौँ। अब त्यहाँनिर केही पत्ता लगाउन सकिएन सर।
केही भन्न चाहनुहुन्छ? धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई?
उहाँहरूलाई भन्न चाहन्छु, अब यो सतनादेखि लिएर कटना जङ्सन अनि जबलपुरमा हुने हाम्रो नेवार दाजुभाइहरू त्यहाँ त्यतैतिर हराएको अब मेरो चाहिँ आशंका छ है। अब भेट्नुभयो भने हजुरहरूले प्लिज प्लिज उ गरिदिनु होला। इन्फर्मेसन यहाँ अब छोडिरहेको छ, उहाँहरूले चाहिँ खबर गरिदिनु होला। अब हाम्रो सक भनेको पुरै त्यहीँनिर छ।
एकदमै उहाँहरू आफै पनि बुझ्न जानुभयो, खोज्नुभयो, तर कहीँ कतैबाट त्यो भिडमा, ठुलो सहरमा केही हत्तोपत्तो पाउन सक्नु भएको छैन। परिवार अत्यन्तै चिन्तामा। पर्साको ठोरीमा बस्ने आमा आफ्नो श्रीमान भेट्न जानुभएको थियो हैदराबाद। पटनादेखि हैदराबाद जाने क्रममा सम्पर्कविहीन हुनुहुन्छ। पटनासम्म त राम्रोसँग पुग्नुभयो, त्यसपछि उहाँहरू कता जानुभयो, के गर्नुभयो, केही हत्तोपत्तो छैन। म आग्रह गर्छु, तपाईँ हामी सबैले प्रयास गरेर एउटा परिवारमा खुसी फर्काउँ। आफूलाई जन्म दिने आफ्नो घरको भगवान रूपी आमा आज यसरी कहाँ हुनुहुन्छ? यो चिसो समय, अस्तव्यस्त समय, आज परदेशी भूमि कता हो, के हो, कसो हो भन्ने कुराले परिवार धेरै पीडामा छ। त्यस कारणले हजुर हामी सबैले प्रयत्न गरौँ। कहीँ देख्नुभयो भने सिधै हजुरहरूले हाम्रो नेपालको नम्बर 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो खबर, यो म्यासेज सारा नेपालीसम्म पुगोस्। हजुरहरूले कहीँ कतै देख्नुभयो भने खबर गरिदिनु होला। अहिले छोरा काउसती गोछाडाबाट आमा खोज्न आउनु भएको छ। आशा छ धेरैको खोजी प्रयास सफल भएको छ। धेरैको बारेमा हामीले खबर पाएका छौँ। आमाका बारेमा पनि केही छिनमै अथवा केही बेरमा हामीले खबर पाउने आशा गर्छौँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।